नायक त हो त नि। अब कहाँ बसेर बोल्ने भन्ने म कन्फ्युजमा छु। हुन त म माछाको ठुलै मान्छे हो, कहाँ बसेर बोल्नु ल भन्नुहोस्? कहाँ? कुर्सीमा? हुन त माछाको अदत छ, कुर्सीमा बसेर बोलिन्छ, केही छैन। मान्छे लडेर ढाड भाँचिन लाग्छ भनेर हे गर्छ। यो कुर्सी भन्ने जात कतिखेर चिपिन्छ भन्ने कुरो मलाई भन्दा जमर कटेल दाइलाई थाहा छ। थाहै हुँदैन, दुई चार महिना यसो सत्तामा पुग्यो, अर्कोले फ्याट्ट तानिन्छ तोलुके। दादा यस्तै हो कि, कहिले तल कहिले माथि। यति भन्दा त केही भएको छैन नि, मेरो ढाड सुरक्षित छ। अहिले भन्दै जाँदा अरू अरू कुरो पनि छ। मैले अहिले दाइलाई भन्दा भन्दा जाँदाखेरि बाहिर निस्केपछि यो भाइलाई फेरि चुर्न पऱ्यो क्या। अब हेर्नुहोस्, म चाहिँ यहाँसम्म चाहिँ हुन त यो एकदम म चाहिँ विशुद्ध एउटा कलाकार हो, तर हाम्रो चाहिँ यो कार्यक्रम एकीकृत माओवादीको कार्यक्रम भइरहेछ। सोच्नुहोस्, म यहाँ आउँदाखेरि आज माओवादी नै भइरहेको छु, अर्को दिन काङ्ग्रेसले लिएर जान्छ, पैसातिर लिएर जाने, त्यहाँ पनि म फेरि काङ्ग्रेस हुन्छु, उतापट्टि एमाले लिएर जान्छ, त्यहाँ एमाले हुन्छु। त्यस कारणले गर्दा म चाहिँ एकदम कलाकार मात्रै हो है। यति हो कि नेता चाहिँ नेता हो, तर माछाको नेता हो। मलाई यस्तो पनि लाग्छ कटेल, जमर कटेल दाई, तपाईँहरूको भन्दा मेरो भोट आउँछ होला, यसो झ्याप्प लाएर तपाईँहरूको मान्छेको भोट हो, मेरो माछाको हो, स्वात्तै मलाई। र मलाई यहाँसम्म ल्याइदिनु हुने, मलाई अत्यन्तै माया गर्नुहुने मेरा दाजुहरू, हाम्रो सुदर्शन दाई त्यहाँ देखिरहेको छु, एनाउन्स गर्दै हुनुहुन्थ्यो, उहाँको लागि एउटा जोरदार ताली। मैले भानु दाईलाई देखिरहेको छैन, कता? ए दाईको त मैले दाँत मात्रै देखेको थिएँ। मेरो अत्यन्तै मलाई माया गर्नुहुने दाई। त्यसै गरी हामी चाहिँ काठमाडौँमा पनि एउटै घरमा बस्छौँ, उहाँ चित्र दाई, उहाँको लागि पनि एउटा जोरदार ताली। त्यसै गरी मैले सबैजनाको नाम भन्न सकिनँ, मेरो दाईहरू सम्पूर्णले मलाई माया गरेर यहाँसम्म ल्याइदिनु भयो। तपाईँहरू मेरो लागि भनेर यत्रो यसरी बस्नुभयो, मलाई थाहा थियो। मैले 2 घन्टा यो ड्रेस लगाएको थाहा छ, अनि बल्छीलाई बोलायो भने सबै जान्छन्, त्यही भएर पछि राख्ने भनेर आएको। मान्छे पाकिसक्यो, उनीहरू बोल्या बोले, म गइसकेँ भनेको के कुरा गर्नुहुन्छ हौ। र अब एकैछिन हेर्नुहोस्, हुन त यहाँ भाषण भइरहेको हुन्छ, भाषणमा जाँदाखेरि मैले भने नि काङ्ग्रेसको कार्यक्रममा जाँदा माओवादीलाई र एमालेलाई यस्तो कराउँछ यस्तो कराउँछ, कुरो नगर्नु। अनि फेरि एमालेकोमा गयो, काङ्ग्रेस र माओवादीलाई, अहिले माओवादीकोमा आयो, काङ्ग्रेसलाई र एमाले र कराएर हट्टु। हेर्नुहोस् है, हाम्रो नेताहरूको यस्तो छ परिपाटी। म एउटा कुरो के भन्न चाहन्छु, तपाईँहरूलाई मन पर्यो भने मात्रै ताली है मेरो कुरामा चाहिँ। म के भन्न चाहन्छु भने यसले यसो गर्यो, यसले यसो गर्यो होइन, म चाहिँ यो गर्छु भन्नु न कहिलेकाहीँ, हो कि होइन? हेर्नुहोस्, आउँदाखेरिको बाटोको बिजोग देखिहाल्नुभयो। हाम्रो चाहिँ गाडीले हामीलाई बोकेर ल्याउँदैन, गाडीले हामीले बोकेर ल्याएको। तर मलाई बाटोमा अचम्मको एउटा दामी कुरा भयो। हेर्नुहोस्, तपाईँहरूलाई हिँड्न गाह्रो भएको छ, के भएको छ, फेरि चारैपट्टि अडियन्स भएपछि म कता बस्ने, दर्शक कता बस्ने कता बस्ने, बा पनि सबै दाँत फुक्ले पनि आनन्दले हेर्दै हुनुहुन्छ। ठिक छ बा, केही छैन, अलि पछि मेरो पनि त्यस्तै हुन्छ, अहिले भरिलै छ। अनि हेर्नुहोस्, बाटोमा धेरैलाई समस्या भएको, तर मरिच मान्छे यस्तो बल्छी धुर्बेलाई एउटा दामी कुरा भयो। हेर्नुहोस्, मेरो चाहिँ यहाँनिर पिलो आइरहेको थियो, यहाँनिर अत्यन्तै दुखिरहेको थियो, पिलो आएर यहाँनिर यो साँफ्रामा। अनि म चाहिँ यो उपचार यो निचार्नको लागि चाहिँ अमेरिका पनि पुगेँ। हेर्नुहोस्, अमेरिकामा डाक्टरले सक्दै सकेन, जापान पुगेँ त्यहाँ पनि सकेन। हिजोको दिनमा चाहिँ बाटोमा त्यो गाडीमा भटङ भटङ उभिएको आँखा फुटेको हेर्नुहोस् है। अनि हाम्रो चाहिँ सुदर्शन दाईको प्याट्ट तालुमा लागेको अरे। पिर नगर्नुहोस्, म उपचार गरिदिउँला। हेर्नुहोस्, हाम्रो बाटो यति रमाइलो छ नि, टक्क लाएर चाहिँ नि गाडीमा बसेपछि आनन्दले बस्छु भनेर सकिँदै सकिनँ। ल त मलाई हल्ला त कसरी हल्लाउँछ भनेर दरोसामा बसेर नि हुँदैन। यस्तै 24 घन्टा कति हिँड्ने बाटो। मैले यो बाटोको कुरा गरेँ।
बाटो बाटै गए।
बाटो पछारिएको थियो गएछ। खोइ त।
हेलो हेलो
आयो आयो।
हेलो, ए आयो आयो।
आयो आयो।
यो माइक पनि दुई खाले हुन्छ, एउटा चाहिँ यस्तो तार नभएको, तार नभएलाई चाहिँ आन्द्रा नभए भन्छु म, एउटा चाहिँ ठुटो मात्रै भएको पनि हुन्छ, तर यसको अलि भर हुन्छ क्या आन्द्राको चाहिँ। मैले बाटोको कुरा गर्दै थिएँ, हेर्नुहोस्, मलाई चाहिँ अत्यन्तै मजा भयो बाटोमा त्यो यताउता हल्लिने बेलामा। किन थाहा छ?
मैले सोचेको यो 2-3 घन्टाको बाटो चाहिँ परमेश्वर, यो दिन मैले सोधेको दाइलाई, चित्र दाइलाई कति घन्टा लाग्छ दाइ भनेको 3 घन्टा पुगिन्छ बल्छी भन्नुभयो। मैले मनमनले के सोचेको थाहा छ, बाटो गाडो हिँड्न थालेपछि यो 3 घन्टा होइन 10 घन्टा लाग्दै हुन्थ्यो बाटो, 10 घन्टा। कारण किन थाहा छ, मैले त्यसरी धेरै बेर लाग्दै हुन्थ्यो भने हाम्रो बिनु बहिनी खै, बिनु बहिनीको छेउमा बसेको कहिले यता साह्रै मजा भएको हेर्नु न, हल्ले हल्ले कहिलेका भुत्रुको पार्छ बिनु बहिनीको काखमा पक्लाको। बहिनी कहाँ जानुभयो खै, कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ? ठिकै छ, यो बल्छी दाइले भयो अर्को कुरो भन्थ्यो भन्छ होला, तर मैले भने होइन तपाईँले यति मात्र कुरो थियो। अब हेर्नुहोस्, हाम्रो मैले यसरी आज यसरी मेरो घर पनि यहीँ उता ताकुकोट भन्ने ठाउँमा गोर्खाको एकदम नजिक आएको छु। मैले यसरी देखिरहँदा मेरो आमा, मेरो बुवा, मेरो हजुरबा हजुरआमा, मेरो दाजुभाइ सबैलाई सम्झिरहेको छु। मेरो अत्यन्तै छिमेकी गाउँ, अत्यन्तै खुसी लाग्यो यहाँ चाहिँ। मैले सुनेको थिएँ, म पोहोर पनि आउने कुरो थियो, तर त्यस्तै टेक्निकल कारणले गर्दाखेरि म आउन पाइनँ। हेर्नुहोस्, तपाईँको नानी बाबुहरू धेरै मान्छे चाहिँ काठमाडौँमा बस्नुहुन्छ हो, हो आमा हो। अहिले हुन त हेर्नुहोस् भारतले नाकाबन्दी गर्यो भन्छन्, तर खुलिसक्यो भन्छन्, तर छैन। अहिले पनि भने यति ग्यास पाइँदैन। हेर्नुहोस्, तेलको लाइन बस्नको यसो विचार गर्नुपर्छ, गुर्र गयो अनि 10-12 लाइन चाहिँ खुट्टा पोख्नुपर्छ, नत्र भने पाइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अत्यन्तै समस्या छ। पहिला पहिला तपाईँहरूलाई चाहिँ काठमाडौँमा बस्ने बच्चाहरूले चाहिँ छोराछोरीले के भन्थ्यो थाहा छ? आमा फोनमा, आमा अब त्यहाँ त्यो ढुङ्ग्रोमा चाहिँ त्यो धुवामा फु फु गर्ने होइन, म ग्यास पठाइदिन्छु भने ल त ल कान्छा पठाइदियो भने टक्क छोरोले ग्यास पठाइन्थ्यो, ट्याक्क पाऱ्यो भने बेला बुढाबुढी मान्छे टक्क चिया पकाए खाना पकाए खाए, के आनन्द थियो हो। तर यो नाकाबन्दी पछि त्यस्तो भएको छैन। अहिले चाहिँ गाडी हेर्ने बिहानै आएर यत्रो बनाएर दाउराको चाहिँ भारी बोक्ने, अनि गाडी ए बाबु लग्दैन भने अनि गाडीको माथि हाल्यो दाउरा पठाइदियो काठमाडौँ। स्थिति यस्तो भयो। त्यस कारणले गर्दा हेर्नुहोस्, मलाई चाहिँ अहिले पनि एकदमै तेलको समस्या भइरहेको छ। म पनि मोटरसाइकल चढ्छु, तेल नपाएर यति समस्या यति समस्या कुरै नगर्नुहोस्। तर मैले एउटा कुरो थाहा पाएको, यहाँ बसेरीमा चाहिँ यो आरुघाटबाट चाहिँ यता चाइनाबाट आएको तेल अलिक सस्तो छ अरे, हो त? हो र? एकैछिन है, मैले पनि ल्याइरहेको छु आधा लिटर जति तेल लानु लागेको काठमाडौँ। हेर्नुहोस् है, आधा लिटर जति। मेरो साथीहरूले त 100-100 लिटर लिएर गइरहेको छ, कहाँ पुऱ्याएको छ अलिकति फोन गरेर सोधौँ ल।
मोबाइल दामी रहेछ।
300 लिटर तेल लिएर गइरहेको छ केटाहरूले, कहाँ पुऱ्यायो? हेलो
आइया।
नाच्नु मान्छे हेलो भने चाहिँ हुन्छ, मान्छेको साथीसँग कुरा गरेर हेलो, अनि तेल काठमाडौँ पुऱ्याइयो ला, पुलिसले अँठ्यो अरे।
पुऱ्याइएन।
पुलिस त मैले यतै देखिरहेको थिएँ त। ल यो सबै अँठ्यायो नि, लानै दिएन, ठुक्क मरिहालेछ नि, खत्तम भयो। 300 लिटर तेल लिएर गएको पुलिसले च्याप्टर उठाइदियो अरे, लानै दिन्न रहेछ। के गर्ने, अहिले त सहज भइसक्यो है, लान पाइन्न भन्छ अरे, के गर्ने होला? मैले पनि लान खोजेको आइदिया, अब खाने अनि लिएर जाने। यो तेल पनि यस्तै हुन्छ। अब हेर्नुहोस्, मैले तेल खान त खाएँ, तर एउटा भुल्नै नहुने कुरा छ, के होला थाहा छ? मैले अब तपाईँको चाहिँ यो बसेरीमा पिसा फेर्न पाइँदैन, सोझै गएर बाइकको ट्याङ्कीमा। हेर्नुहोस् है, अब हुन त मैले त्यहाँ सुनिल हामीसँग हाम्रो गायक सुनिल गिरी पनि आउनु भएको छ, उहाँलाई नै अलिकति खुवाएर लाने हो, त्यसपछि सोझै बाइकको ट्याङ्कीमा। अनि बहिनी कहाँ जानुभयो खै? त्यो बिनी बहिनीलाई पनि खुवाएर लानुहुन्थ्यो, तर हाल्ने बेला अलिकति समस्या हुन्छ, अत्यन्तै समस्या हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस्, भाइले चाहिँ बिनी बहिनी छ केही परे जस्तो छ, पट्याङ पट्याङ ताली बजाइरहेको छ। हेर्नुहोस्, यो अत्यन्तै दुःखद घडी छ। काठमाडौँमा ग्यास छैन। पहिला पहिला ग्यासको नाम हाम्रै देशको नाम वाउ नेपाल ग्यास, के के ग्यास आउँथ्यो हेर्नुहोस्। तर अहिले त के हो थाहा छ ग्यासको नाम? श्रीमाया। हेर्नुहोस्, केस के घट्यो भन्दाखेरि घरमा ग्यास ल्याएको दुईवटा ग्यास एकै दिनमा सकियो, राति नै किचनमा राखेको दुईवटा।